मायाको गाउँतिर मै आउनु पर्ला नि। तर केटाहरूले मेरो गीत पनि सुने रहेछ, यति सानो सानोले खुसी लाग्यो। खास हामी सबै गीतहरू सुने हुन्छौँ, सुन्न त हामीलाई चाहिँ अलिकता खतरै देखिन मन लाग्छ नि त। ए लोकगीत त कसले सुन्छ, यो टप्पा सप्पा कसले सुन्छ, पाखे गाउँले भन्छौँ। तर सुन्न त सुनिरहन्छौँ। घरको ढिँडोलाई हेला गरेर बजारमा पाइने भातलाई बस्दै ठुलो मान्छौँ। आजभोलि बजारमा भात र भातभन्दा ढिँडो खाने मान्छे सबैभन्दा ठुलो पनि त्यही चाहिँ धनी पनि त्यही स्ट्यान्डर्ड। त्यही भएर कहिले भातको भ्यालु पनि घट्न सक्छ, ढिँडोको भ्यालु पनि बढ्न सक्छ भन्दै एउटा अर्को गीत थियो टिकटकतिर असाध्यै माया गरिदिनु भएको, शक्तिचन्द युट्युब च्यानलबाट 1 करोडभन्दा बढी पटक हेरिदिनु भएको थियो। रहेछौ जाली सम्झिन्छु खाली सानो मनको डाली, भाँचियो यसपालि सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा। खर्च नआइकन आइजानु भयो त्यो क्या हो, कसैले सास निकाल्दैन संसारीभरि क्या भयो, खेत्रो बिना थाक्नु भ्याउँछ कि? हेर्नुहोस्, धेरै मोटी भएपछि बड्डा अर्काई जोइतिर लाग्छन्, अर्की छोरेटी बनाउँछन्। त्यही भएर आफ्नो जिउ पनि ट्याक्क मेन्टेन गराउने, धेरै भुरो सुरो नलाउने, गालासाला टक्क हाँसिरहने, यस्तै म जस्तै राम्रो भइन्छ है। अनि तपाईँहरू बड्डी भुरो पनि यता बाहेक कम्मर पनि नमिल्यायो भने त लुकुन छोरो त अन्त भाइ लगाइजान्छ। हामी चाहिँ क्या गर्ने, एक्लै सौता खोजिन मर्ने हुन्छ बड्डी हो। त्यसै गरी केही समय अगाडि गायक दुर्गेश थापा र मैले गाएको एउटा गीत थियो, ओटे ओटे भिरबाट लोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे, ए यस्तै यस्तै बाह्रै गीत गाउँछ गलकोटे लगायतका अरू धेरै गीतहरू छन्। रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, गायिका मेरा जस्ता बिलारी त बड्डा क्या होलान् र साइका, मेरा जस्ता बिलारी त। सुनाउँदै जानेछु। मलाई सुर्खेतबाट यहाँसम्म ल्याउने मेरो गुरुहरू सानसानो थियो, तर यसरी मच्चाया टोकेको गाडी ट्यार्रमा टोक्न खाने आँखा रिङ्गिकन। आज फेरि मलाई अप्ठ्यारा ठाउँमा पिलो आएन ठुल्चाइ, कस्तो भ्याउँछ कस्तो भ्याउँछ, न हल्लिन सकेको छु न बस्न सकेको छु, यस्तै कोल्ट्या कोल्ट्या गरिन आयो के लाज भन्दा पिलो आइयो त आउने ठाउँमा क्या गर्ने, नआउने ठाउँमा। अनि यति दुःख ज्वरो पनि आइआउँछ, यता पिरले यहाँतिर पनि बात उठाउँछ। अब म आज नहल्लिकन गाउँछु, हजुरहरू मात्रै नाच्नु होला है। झिल्के माया प्ले गरिदिउँला प्लिज।